सुरु गर्नु के भयो त्यस पछाडि? बच्चा कस्तो जन्मियो, मृत जन्मियो भन्दै हुनुहुन्थ्यो।
त्यहाँदेखि कस्तो भने अब 21 गते नै भनौँ न, त्यो बच्चा त्यसरी मरेको बच्चा जन्मिनुभन्दा 4 दिन अगाडि, 3-4 दिन अगाडि भने उहाँले नै अब बयान दिनुभएको हो होइन।
हजुर।
3-4 दिन अगाडि चाहिँ आउनुभएको थियो अरे। हाम्रो दाईको छोरी इन्डियाबाट आएकी थिए, सानी नानी, उसले नै देखेर उसले नै बयान दिएको हो।
12
हाम्रो नानीले गिलास मागेर आएर दबाई खुवाएर उसलाई, अब दबाई कसरी खुवायो उसलाई पनि थाहा छ, हामीलाई थाहा छैन, हामीले देखेको छैनौँ होइन।
पानी लग्यो अरे।
हजुर।
त्यो खुवाइसकेपछि चाहिँ अब उसलाई बिस्तारै बिस्तारै त्यो पीडाले च्याप्दै गयो होइन। अनि 25 गते चाहिँ बिहान चाहिँ यो बच्चा मरेको बच्चा जन्मेको हो। रातिदेखि चाहिँ त्यो 1 बजीदेखि, राति 1 बजीदेखि पेट दुख्न थाल्यो अरे।
1 बजीदेखि सुरु भयो,
धेरै नै चिच्याउने कराउने गर्दाखेरि घरमा कोही थिएन, मम्मी पनि इन्डिया गइसक्नु भएको थियो। अनि बाबा र एक्लै, दिदी म एक्लै। अब बाबाले राति हेर्नुभयो के भएछ छोरीलाई, किन चिच्याइ भनेर हेर्दाखेरि राति अब म मरेँ, यस्तो भयो, मेरो के भयो भयो भनेर सलाकसुलुक गइ अरे। अनि हामी त थिएनौँ, हामीले देखेनौँ, बाबाले भन्नुभएको। अनि गाउँमा लु अब के गर्ने त, हस्पिटल लाने, के भयो छोरीलाई भनेर बाबा गाउँमा जानुभयो मद्दतको लागि, छोराछोरीलाई फोन गर्दै आउन भनेर। बाबालाई फोन चलाउन आउँदैन। अनि जानुभयो, गएर जाँदाखेरि कसैले फोन लगाइदिएनन् कसैलाई होइन, गाउँमा फोन उठाइदिएनन्, कोही उठेनन्, अरूको घरमा गएर दैलो खटखटाउँदा पनि उठेनन् कोही पनि होइन। अनि घरमा फर्केर आएर रातभरि रुङ्नु भयो बाबाले। बिहानको 5 बजी, 4:30 5 बजीतिर हाम्रो काकाको घरमा, आफ्नै काका कान्छा काकाको घरमा गएर छोरीलाई त यस्तो यस्तो भयो, सलाकसुलुक भएकी छ, के गर्ने होला, आन्द्रो निस्क्यो कि आन्द्रो निस्क्यो भनी अरे। अब त्यो के आन्द्रो निस्क्यो के भयो, अब छोरो मान्छेले त हेर्ने भएन त्यो पनि बाउले। अनि गएर पर काका काकीको घरमा गएर भन्दाखेरि काका काकी आएर, काकीको छोरी आएर हेर्दाखेरि बच्चो मरेको बच्चो कपडाभित्रै जस्तो थियो त्यस्तै ऊ अचेत अवस्थामा बेहोस भइसक्यो।
छोरा कि छोरी छुट्टिँदै?
छोरा र छोरी छुट्टिसकेको बच्चा रहेछ, छोरा त्यसको फोटो पनि छ हामीसँग बच्चाको होइन। त्यो एकदम छोरी रहेछ झन्, एकदम त्यो नालसाल जम्मै कुहिएर निस्किसकेको के त्यो बच्चा, मरेको बच्चा बिहान 5 बजी निकाले। त्यो पनि यसरी एक्लै निकालेनन्, प्रहरीलाई खबर गरे, गाउँको ठुलो मान्छेहरूलाई, अब वडा कार्यालयमा खबर गरे, उपमेयरलाई खबर गरे, सबै आइसकेपछि मात्रै सबैको छेउमै सबैले देख्ने गरी नै निकालेको हो। त्यति निकालिसकेर चाहिँ अब पोस्टमार्टमको लागि लानुभयो प्रहरीहरूले बाबालाई साथमा लिएर।
त्यसपछि के हो, पोस्टमार्टमको रिपोर्ट के आयो, प्रहरीको रिपोर्ट के आयो, के भन्नुहुन्छ?
अब प्रहरी र हाम्रै गाउँको अब धेरै ठुलै मान्छे हो होइन, डिएनए चेक भइसकेको छ छैन हामीलाई थाहा भएन होइन।
डिएनए चेक भयो होला, डिएनएले के भन्यो?
आउँछ आउँछ भनेर अब प्रहरीकालाई हामीले त प्रहरीलाई नै सोध्ने हो होइन, हामीसँग त आउँदैन, हामीलाई त दिँदैनन्, त्यो प्रहरीलाई नै सोध्ने हो हामीले।
हजुर।
प्रहरीलाई सोद्धाखेरि अब यो डिएनए कहिलेसम्म आउँछ त भन्दाखेरि 6 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष नि लाग्न सक्छ भनेर प्रहरीहरूले हामीलाई भन्नुभयो। अब यत्रो दिनसम्म डिएनए नआउँदाखेरि अब यो के प्रुफ पुगेन के छैन, अब करनी किटानी जारी पनि गएर पीडितले नै दिएको हो, उहाँले नै दिनुभएको हो, मलाई यस्तो गरेको हो भनेर।
हजुर।
हामी त यो भएको भोलिपल्ट बेलुका मात्रै आइपुगेको इन्डियाबाट।
हजुर हजुर।
अब त्यति बेला हस्पिटल लगियोरी बयान सयान सबै दिइसक्नु भएको थियो दिदीले। हामी आउँदाखेरि उसलाई न घरमा कोही सिकाउने मान्छे थियो, न कोही त्यो बुढाबुढी मान्छे घरमा, उनीहरू त बोल्न पनि जान्दैन। उसले आफूले नै होसमा आइसकेपछि हस्पिटलमै नर्सहरूलाई उसले बयान दिएको हो। त्यसपछि उहाँलाई पक्रेर लानुभएछ। त्यतिकै फेरि दुई दिनपछि हामीलाई फेरि बोलाउनु भयो, उहाँलाई लिएर आउनु भनेर फेरि बयान लिनुभयो। उहाँनिर गएर उहाँले नै किटानी जारी गराउनु भयो होइन।
हजुर।
उहाँ गराइसकेपछि अब कन्टिन्यू हामीलाई बोलाउने प्रहरीले होइन, बोलाउने यो दिन आउनु, यो दिन आउनु भन्ने बोलाउने, लगातारै हामीले यो धेरै यो हुइन्जेलसम्म बोलायो।
कहाँ धाउनु भयो? जिल्ला कार्यालय।
हामी जिल्ला कार्यालय त्यहाँ मुद्दा शाखामा हामीलाई बोलाउनु जहाँ उसलाई राखेको थियो त्यहाँनिर बोलाउनु भयो। हामीले त्यो मान्छेलाई देखिनौँ पनि होइन, कहाँनिर राखेको थियो के थियो हामीलाई त्यो मतलब भएन। हामी गयौँ धायौँ होइन कति। अब त्यति बेला त झन् यो अहिले त अलि हिँड्न सक्ने भएर लिएर आएको हामीले, उहाँ त हिँड्नै नसक्ने, डेली डेली हामी एम्बुलेन्स बुक गर्दै, एम्बुलेन्स बोलाउँदै, एम्बुलेन्समा हाल्दै लाँदै गरेको हामीले उहाँ यति दिनसम्म। यति गरेर पनि सबै त्यो यत्रो भइसक्दाखेरि चाहिँ हामीले किन न्याय पाइनौँ? हाम्रो यो थियो कि ल डिएनए आएको छैन अहिले, कति लाग्छ आउन थाहा छैन भन्छन् होइन। अब त्यो मान्छेलाई चाहिँ अदालतले किन छोडिदियो यत्रो ठुलो सबुत हुँदा हुँदै? जब पीडितले नै किटानी जारी गरिसकेपछि, उसले नै बयान गरिदिइसकेपछि चाहिँ कसरी चाहिँ छोडिदिनु भयो भन्ने हामीलाई एउटा तकलिफ छ होइन। अनि जुन दिन यो हामीलाई प्रहरी कार्यालयमा के भन्नुभएको थियो भने तपाईँहरूलाई बयानको दिन बोलाउने भन्नुभएको थियो। तपाईँहरूको फोन लाग्यो भने हामी तपाईँहरूलाई फोन गर्छौँ डाइरेक्ट, फोन लागेन भने हामी हाम्रो यता गाउँको चाहिँ त्यहाँ के अरे पन्थापाडा हो, पन्थापाडामा हामी खबर गर्छौँ, पन्थापाडा पुलिसले आएर तपाईँहरूलाई भन्नुहुन्छ, खबर दिनुहुन्छ, अनि तपाईँहरू बयानको लागि आउनुपर्छ भन्नुभएको थियो त्यहाँ त्यो पेसीको दिन।
हजुर हजुर।
अनि मैले सोधेँ, मैले नै खुद सोधेँ कति गतेसम्ममा हुन्छ होला सर यस्तो, अब कति गते लानुहुन्छ, हामीलाई अब के खबर गर्नुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि हामी खबर गर्छौँ, 21-22 गते पेसी हुन्छ, तपाईँहरू आउनु, हामी खबर गरेपछि आउनु भन्नुभएको थियो। तर हामीलाई यो छुटेर घर आइसक्दाखेरि हामीलाई थाहा भयो मान्छे छुटेर आइसक्यो है भनेर गाउँमा हल्ला गरे।
तपाईँहरूलाई बोलाएन पेसीको दिन बसमा?
बोलाएन, हामीलाई बोलाएन, पेसीको दिन हामीलाई बोलाएन। त्योभन्दा अगाडि पनि कल आएन। जुन दिन डिएनएको लागि हामीले दिदीलाई लिएर गएका थियौँ, डिएनएको दिन पनि मैले सोधेर आएको, सर के गर्नु अब कस्तो के हो भनेर भन्दा गाउँमा हल्ला सुन्यो आयो भनेर होइन, 19 गते आयो भनेर सुन्यौँ। अनि कसरी आउँछ हो भनेर अब हाम्रो सोचमा आयो होइन, त्यसरी त आउन सक्दैन नि त अपराधी त, त्यसरी त्यत्तिकै त कसरी छोड्न सक्छ, यत्रो ठुलो अपराध गरेको छ भनेर मैले मुद्दा शाखामा कल गरेँ आफैले। बिहान 10 बजी कल गरेँ। गर्दाखेरि सर मैले सोधेँ सरलाई कि सर तपाईँहरूले अब मान्छे कता अगाडि बढ्दैछ, कहिले हो पेसी भनेर मैले सोद्धाखेरि सरले भन्नुभयो मान्छे त छुटिसक्यो त, हिजो 12:30 बजी नै छोडेको भनेर भन्नुभयो। अनि कसरी छुट्यो त सर, यो यस्तो पाप गरेको मान्छेले कसरी छुट्न सक्छ त यो काण्ड गरेर भन्दाखेरि मलाई थाहा छैन, तपाईँ आएर एसपीसँग कुरा गर्नु भनेर भन्नुभयो। त्यहाँ जुन मान्छेले फोन उठाउनु भएको थियो उहाँले नै एसपीसँग कुरा गर्नु भन्नुभयो। त्यसपछि हामी दिदीबहिनी, हाम्रै गाउँको एकजना काका हुनुहुन्छ, ठुलो मान्छे हो, उहाँलाई लिएर हामी उता मुद्दा शाखा गयौँ चन्द्रगढी। गएर उहाँ बुझ्दाखेरि अब हामीले त सबै प्रक्रिया सकिसकेको हो, अदालतमा अब वकिलसँग सरकारी वकिलमा पुगिसक्यो तपाईँहरूको, तपाईँ गएर अदालतमा कुरा गर्नु, हामी जान्दैनौँ भनेर भन्नुभयो। अनि ठिकै छ, अब हामी कुन हो हाम्रो वकिल पनि हामीलाई थाहा छैन, को हो हाम्रो सरकारी वकिल हामीलाई थाहा छैन। अब त्यो के गर्न खोज्नुभयो, के गर्नुभयो, कसरी दिनुभयो, के गर्नुभयो हामीलाई केही नै थाहा भएन। हामी उहाँ अदालत पनि गयौँ। अदालत जाँदाखेरि हामीले चाहिँ एउटै माग गऱ्यौँ कि आदेश र बयानको नकल हामीलाई चाहियो भनेर माग्दा अनि अन्य पेपरहरू पनि भनेको हो होइन। तर उहाँहरूले हामीलाई जुन कागज दिनुभयो तपाईँहरू समक्ष राखेका छौँ हामीले होइन, त्यही कागज, त्यो कागज लिनको लागि पनि हामीलाई 2 दिन कुदाए। 2 दिनसम्म, पहिलो दिन हामीलाई दिएन वकिलको।
के भन्नुभयो पहिलो दिन?
पहिलो दिन के भन्नुभयो भने वकिलको साइन लिएर आउनु भन्नुभयो। अब हामीले वकिलै चिनेको छैन, हामी कताबाट वकिलको साइन ल्याउने, अनि जानु उता जानु भनेर देखाउनु भयो। त्यहाँ गयौँ, त्यहाँबाट भन्छ हामी साइनै गर्दैनौँ। फेरि त्यहाँबाट 10 नम्बर कोठामा जानु भन्छ, घरिघरि 4 नम्बर कोठामा जानु भन्छ। हामीलाई दिनभरि त्यत्तिकै कुदायो। बिहान गएको हामी दिनैभरि हामी त्यहीँ मात्रै कुदेको कुदै, हामी दुईजना दिदीबहिनी कुदेको कुदै भयौँ। त्यसपछि ल भोलि आउनु, एउटा कागज दिनुभयो त्यहाँ के लेखेर, अनि त्यो कागजमा चाहिँ तपाईँले पीडितको साइन यो हानेर ल्याउनु भन्नु, ल्याप्चे हानेर लिएर आउनु भन्नुभयो। अनि हामी त्यो दिन फर्केर आएर त्यो कागज ल्याएर भोलिपल्ट फेरि दिदीको ल्याप्चे लगाएर हामीले लिएर गएपछि त्यति बेला पनि हामीलाई धेरै बेर रुङ आएर अनि हामीलाई यो पेपर दिएर पठायो। त्यो दिन पनि हुँदैन जानु तपाईँहरू भनिरहेको थियो। फेरि
त्यो दिन कति गतेको थियो याद छ तपाईँलाई? कति गते हो यो सब?
कति गते,
जस्तो उहाँ छुट्नु भएको,
21 गते कि 22 गते हो,
उहाँ चाहिँ कहिले कति गते छुट्नुभयो उहाँ चाहिँ?
21 गतेको दिन हो। हामी
जस्तो तपाईँले जसलाई उजुरी हाल्नुभएको छ उहाँ चाहिँ
ऊ चाहिँ 19 गते नै उसलाई छोडेछ, 22 गते पेसी भन्नुभएको थियो, 19 गते नै चाहिँ छोडिदिनु भएछ क्या। हामीलाई चाहिँ 22 गते पेसी हो भनेर भन्नुभएको थियो।
जस्तो तपाईँहरूको के छ अबको माग भनेको के हो तपाईँहरूको?
हाम्रो माग एउटै मात्र हो, हामीले न्याय पाउनु पर्यो, हाम्रो दिदीले न्याय पाउनु पर्यो, अपाङ्ग हो होइन, न्याय पाउनु पर्यो। यो मान्छेलाई चाहिँ भित्रै राखेर चाहिँ डिएनए नआइजेलसम्म त्यहाँ भित्रै राख्न पाए हुन्थ्यो भन्ने हाम्रो माग छ, अरू केही छैन हाम्रो माग। अपराधीले सजाय पाउनु पर्यो, यदि ऊ अपराधी होइन भने उसले सजाय पाउँदैन, ऊ अपराधी हो भने सजाय पाउँछ।
जसमा डिएनए रिपोर्ट चाहिँ आउँदैन त्यति दिनसम्म उहाँहरू थुनामै रहनु पर्यो।
तबसम्म अनुसन्धानमा लिएर उहाँहरूले चाहिँ भित्रै राखेर कारबाही गर्नु पर्यो। यो जे छ सबुतहरू जति पनि चाहिने छ त्यो त प्रहरीलाई थाहा छ होइन, के गर्नुपर्छ पर्दैन उहाँहरूलाई नै थाहा छ, हामीलाई त थाहा छैन, हामी नादानलाई के थाहा हुनु र होइन।
हजुर।
अब उहाँहरूले नै यही हाम्रो माग केही होइन, बस भित्र राखेर अनुसन्धानमा राखेर अपराधीलाई उहीँ राखेर डिएनए नआइजेलसम्म भित्रै हुनुपर्यो भन्ने माग छ हाम्रो।
तपाईँहरूको माग यही छ।
माग यही छ हाम्रो।
जस्तो अब तपाईँको त आफन्त मामा पनि भन्नुहुन्छ, नजिकको मान्छे पनि, उहाँको स्वभाव हाउभाउ होइन, उहाँको चलपल समाजमा चाहिँ कस्तो मान्छे हुनुहुन्छ के हुन्छ नि अगाडिको
हजुर। अब समाज कस्तो भने हामीले त सानैदेखि देखेको होइन हो भन्ने हामीलाई पहिलेदेखि थाहा थियो यो, किनकि यो भन्दा पनि अगाडि होइन धेरै गाउँमा गाउँमा पनि हाम्रो गाउँदेखि लिएर अर्को गाउँमा पनि धेरै नै ऊ बदनाम भइसकेको मान्छे हो।
यस्तो चाहिँ घटना गर्न सक्ने खालको मान्छे तपाईँहरूले सोच्नु? हजुर हजुर
कसैले कालो मोसो दलेर घुमाएको पनि हो उसलाई होइन, जो सत्य हो म त्यही भन्दैछु होइन।
हजुर हजुर
कालो मोसो दलेर जुत्ताको माला लाएर घुमाएको पनि हो, अर्काको छोरी चेलीको बदनाम गर्ने हुँदाखेरि त्यस्तो मान्छे गर्छ, तर यति ठुलो चाहिँ काण्ड गर्छ भने जिस्काउने ओर्ने होइन। अब सानो साना बच्चा बच्चीलाईदेखि लिएर केटाकेटीलाई होइन हात पात लगाउने यताउता जहाँ नलगाउने ठाउँ छ त्यहाँ पनि हात लगाउने गर्ने काम चाहिँ हामीले सानैदेखि देखेको हो यो।
उसको कस्तो खालको फ्यामिली हो, कस्तो परिवार छ उसको
परिवार दुईवटा छोरा छन्। म त त्यति साह्रो छोराहरूलाई जान्दिनँ पनि चिन्दिनँ पनि होइन, किनकि म पनि धेरै वर्ष भयो इन्डिया बसेको, म त्यति चिन्दिनँ।
हजुर।
तर उसको व्यवहार भन्ने चाहिँ उसको चाहिँ मलाई थाहा छ। अब उहाँको श्रीमती कस्तो हुनुहुन्छ, छोराछोरी कस्तो छन् भन्ने त्यो
परिवारमा अवस्था कस्तो छ उहाँहरूको?
अवस्था नर्मली मिडियमै हो होइन, त्यस्तो हुने खाने पनि होइन, गरिब पनि होइन, ठिकैको हुनुहुन्छ। अब खेतीपाती 12-13 कट्ठा 14 कट्ठा जग्गा भएको।
13 कट्ठा जग्गा, 13 कट्ठा
ओहो, किन भन्नु ल।